नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईँहरूमाझ एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। हेटौडामा 10 वर्ष अघि निधन भएका लामाको पुनर्जन्म भएको छ। मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 10 बस पार्क नजिकै रहेको साङतोङ बौद्ध गुम्बाका संस्थापक एवं प्रमुख लामा गुरु स्वर्गीय छेवाङ नामग्यालज्यूको पुनर्जन्म भएको हो। उहाँले आफ्नै वंशको पनाती पर्ने बालक लामाको रूपमा पुनर्जन्म लिनुभएको पुष्टि भएको हो। बौद्ध धर्ममा लामो समयसम्म लामा गुरुका रूपमा धर्मकर्म गर्नुका साथै एउटै पनि पाप कर्म नगरेका लामा निधन भएपछि पनि पुनर्जन्म हुने विश्वास रहेको छ। यही जेठ 21 गते काठमाडौँ रानीवनका 10औं अवतारी घोसार टुल्कु गाङवाङ तेन्पी काङ्ग्यु रिम्पोछेले अवतारी भएको घोषणा गर्नुभएको हो। घोषणा पश्चात घोसार टुल्कुज्यूबाट पुनर्जन्म लिनुभएका लामाको गद्दी आरोहण समेत भइसकेको छ। पुनर्जन्म लिनुभएका छेवाङ नामग्यालको 10 वर्ष अगाडि निधन भएको थियो। उहाँका चेला लामा गुरुहरूले नामग्याल गुरुले अवतार लिने विश्वास व्यक्त गर्दै आएका थिए। अन्ततः पुनर्जन्म भएरै फेरि यो धरतीमा आउनु भएको छ। हामी धेरै खुसी छौँ, हामी धेरै भाग्यमानी पनि छौँ, कर्म थिनले गोले लामाले बताउनु भएको छ। उहाँले स्वर्गवास भइसक्नुभएका लामा गुरुको पुनर्जन्म हुनु सामान्य कुरा नभएको भन्दै यो शान्तिप्रेमी बौद्ध धर्मावलम्बी सहित सम्पूर्ण मानव जगतका लागि निकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। अवतार लिनुभएका बालक लामा अवतार पहिचान हुनुभन्दा अघिदेखि नै आश्चर्यजनक र अपत्यारिलो ज्ञानगुणका कुरा गर्ने गर्नुभएको बताउनु भएको छ। उहाँले अघिल्लो जुनीमा आफूले बिताएका पलहरू याद गर्नुका साथै आफ्ना परिवार आफन्तहरू पहिचान गर्ने गर्नुहुन्थ्यो लामाले भन्नुभयो। आफ्नो पुनर्जीवनका हरेक कुराहरू याद भएको प्रमाणित भएसँगै बौद्ध लामा गुरुहरूको भेला मार्फत छलफल गरी अवतारी भएको प्रमाणित गर्ने नियम रहेको छ। सोही नियमअनुसार अवतार लिनुभएका लामा छेकेर प्रमाणित हुनुभन्दा अगाडिदेखिको विभिन्न गतिविधिहरूका कारण प्रमाणित भएसँगै उहाँलाई अवतारी लामा भएको, पुनर्जन्म लिनुभएको घोषणा गरिएको छ। उहाँले प्रमाणित हुनुभन्दा अगाडि बिरामी हुने ठुला लामा गुरुहरूलाई पनि सिकाउने, हरेक कुरामा सिकाउने, आफू अध्ययनरत गुम्बा, यसअघि संस्थापक रहेको गुम्बा ती बालकले मैले बनाएको हो भन्ने गर्नुहुन्थ्यो लामाले भन्नुभयो। पुनर्जन्म लिनुभएका लामा गुरुको नाम टुल्कु नवाङ छेकेर नामाङ्करण गरिएको छ। बौद्ध धर्ममा पुनर्जन्म लिएका लामा अथवा अवतारी लामालाई भगवानकै रूपमा हेर्ने गरिन्छ।
མཁའ་འགྲོ་ཚོགས་ཀྱི་བདག་ཅག་བུ་མོའི་སྐུ་རྣམས་ལ། ལུས་ལ་སྐུ་ཡི་བྱིན་གྱིས་རློབས། ངག་ལ་གསུང་གི་བྱིན་གྱིས་རློབས། ཡིད་ལ་ཐུགས་ཀྱི་བྱིན་གྱིས་རློབས། དབང་བཞི་བསྐུར་བར་བྱིན་གྱིས་རློབས། རྒྱུད་བཞི་རྫོགས་པར་བྱིན་གྱིས་རློབས། ལམ་བཞི་འཛོམས་པར་བྱིན་གྱིས་རློབས། སྐུ་བཞི་ཐོབ་པར་བྱིན་གྱིས་རློབས། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་དེ་ཝ་ཌཱ་ཀི་ནི། ཀཱ་ཡ་ཨ་བྷི་ཥིཉྩ་ཧཱུྃ། ཝ་ཀ་ཨ་བྷི་ཥིཉྩ་ཧཱུྃ། ཙིཏྟ་ཨ་བྷི་ཥིཉྩ་ཧཱུྃ། སརྦ་ཨ་བྷི་ཥིཉྩ་ཤཱཀྱ་རིགས་སུ་འཁྲུངས། སེང་གེ་མིག་ཏུ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱ་རྒྱལ་པོ་ཁྱེད་ལ།
ए, आउनुहोस् है। ओ ज्यू,